आदरणीय मित्रहरू, फेरि पनि तपाईँलाई हजुरको ब्रिजको के अरे डिस्प्ले नेपाल युट्युब च्यानलमा के विषयको स्वागत छ। मित्रहरू, तपाईँले यस भिडियो मार्फत अहिले फेरि सम्झनुहुन्छ शिक्षा नियमावली 2049 को हैन, शिक्षा नियमावली 2049, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2049 अन्तर्गत गरिएका मुख्य मुख्य व्यवस्था रहेका छन्। मुख्य व्यवस्था खास त नियमावलीमा रहने गर्छन्, ऐनभन्दा पनि नियममा रहने गर्छन्। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। त हामी लाग्छौँ विषयवस्तुतिर नै। तसर्थ विषयवस्तुहरू रहेका छन् हामी कहाँ नियमावलीलाई नै लग्ने गरेको छु मैले। अहिले तपाईँले ठुलो रूपले देखाउनु पऱ्यो जस्तो लाग्यो, घुमाइदिनु पऱ्यो होइन, उल्टो चाहिँ उल्टो पर्छ, ठिक छ, उल्टो पऱ्यो भने तपाईँले अक्षर देखिहाल्नुहुन्छ। योमा चाहिँ होइन शिक्षा नियमावली भनेर 2059, 49 होइन 59, सरी 59 है त, 59 अन्तर्गत रहेको छ। त्यस्तै यसमा सुरुमा राखिएको छ त के भन्दाखेरि सामुदायिक शिक्षा भनेको छ। सामुदायिक शिक्षा भनेको के भने सरकारी स्वीकृत दरबन्दीको शिक्षक भन्ने हो। सरकारी दरबन्दी रहने शिक्षक चाहिँ त्यस्ता शिक्षकहरू रहने भए। त्यस्तै अर्को छ शैक्षिक सत्र भनेको के त? शैक्षिक सत्र भनेको के हो त भन्दाखेरि अध्यापन गराइने एक वर्षको अवधि चाहिँ शैक्षिक सत्र भनिन्छ त्यसलाई। अनि त्यस्तो रहेको छ। अर्को दूर शिक्षा भनेको के भन्दा सूचना तथा सञ्चार प्रविधिबाट, जस्तै पत्रकारिता, रेडियो, के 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 टिभीबाट सिकाइने चाहिँ त्यो भयो दूर शिक्षा भयो। त्यस्तै अर्को रहेको छ शिशु विकास केन्द्र भनेको छ। त्यो यसमा परिभाषित गरेको छन् है त। हामीले अब किन पढ्ने यो जाऊ भने किन बोल्यो होला भन्ने होला। यो के छ भने यो यसले चाहिँ परिभाषा गरेको शिक्षा नियमावली 2059 चाहिँ परिभाषित गरेका व्याख्याहरू यिनीहरू। शिशु विकास केन्द्र भनेको 4 वर्ष पुरा भएकालाई 1 वर्ष दिइने शिक्षा, त्यो अर्को ऐनमा पनि त्यही भनेको छ भन्न त। त्यस्तै अर्को छ विद्यालय खोल्न अनुमति भनेको छ। विद्यालय खोल्न अनुमतिको लागि के छ भने प्रावि, निमावि, मावि भन्ने गरेको छ होइन। प्रावि, निमावि, मावि यिनीहरूको खोल्न चाहने व्यक्तिले शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि गाउँपालिका अथवा नगरपालिकाको सिफारिससहित जिसिएमा निवेदन दिनुपर्छ। जिल्ला शिक्षा अधिकारीका होइन, जिसिए भनेको जिल्ला शिक्षा अधिकारीका निवेदन दिने। तर भने फेरि होइन, तर पूर्व प्रावि भएमा मात्रै, पूर्व प्रावि भएमा 2 महिना अगाडि सम्बन्धित गाउँपालिकामा निवेदन दिने भनेको छ। त्योभन्दा माथि गर्न चाह्यो भने 3 महिना अगाडि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि, शैक्षिक सत्र सुरु कहिले हुन्छ? वैशाख 1बाट चाहिँ सुरु हुने गर्छ, सुरु हुने गरेको छ। त्यस्तै रहेको छ। अन्य के अरे त्यो दिने भने तर चाहिँ प्रावि भएमा, प्रावि के अरे पूर्व प्रावि रहेछ भने बाल शिक्षा भन्छ नि माथि उयो 1 वर्ष अवधिको दिने शिक्षा, त्यो भएमा 2 महिना अगाडि कहाँ दिने? शैक्षिक सत्र सुरुभन्दा अगाडि गाउँपालिका नगरपालिकामा निवेदन दिने। त्यस्तै रहेछ विद्यालयले पालना गर्ने नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम के पालन गर्नु पर्यो भन्दा मुख्य गरी नेपाल सरकारद्वारा स्वीकृत पाठ्यक्रम गर्नु पर्यो। पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिना थप सामग्री प्रयोग नगर्ने भनेको छ नि। कस्तो भन्दा थप शैक्षिक सामग्री हामीले प्रयोग गर्न खोज्यौँ भने के गर्नुपर्छ? पाठ्यक्रम विकास केन्द्रको स्वीकृति लिनुपर्छ। त्यो पाठ्यक्रम विकास केन्द्रले पुस्तक उत्पादन गर्छ, त्यो स्वीकृति उसलाई कसले दिया हुन्छ भन्दा नेपाल सरकारले दिया हुन्छ। त्यो बार स्वीकृति ल्याएर मात्रै गराउनु पर्ने भन्ने छ यसमा। अब छ धरौटी भन्ने रहेछ। धरौटीले विद्यालय सम्बन्धी हो। विद्यालय खोल्न मावि संस्थागत र सामुदायिकमा, मावि संस्थागत र सामुदायिकमध्ये संस्थागत हो भने 2 लाख र सामुदायिक हो भने 1 लाख भनिएको छ। मावि संस्थागत हो, संस्थागत र सामुदायिक भनेको छ, 2 लाख र 1 लाखको अन्तर छ। संस्थागत बाहिर आवडले चाहिँ 2 लाख तिर्छ भने सामुदायिकले 1 लाख। त्यस्तै निमावि भए सामुदायिकले चाहिँ पर्दैन भनेको छ, सामुदायिकले चाहिँ पर्दैन भनेर राखिएको छ र संस्थागतले 1,50,000 तिर्नुपर्छ। प्राविमा 50,000 मात्रै छ। यी धरौटी, यिनी लिएका धरौटीहरू के हुन्छ भने उसको चाहिँ यी धरौटीहरू कहाँ जान्छन् त भन्दाखेरि मुद्दती खातामा जिसिकाले तोकेको ब्याङ्कमा चाहिँ, जिसिकाले जिल्ला शिक्षा कार्यालयले तोकेको ब्याङ्कमा चाहिँ मुद्दती खातामा राख्ने गरिन्छ यसलाई।
त्यसरी त कक्षा थप गर्ने भन्यो होइन, कक्षा थप गर्ने कसैले चाहन्छ भने आर्थिक वर्ष सुरु हुनुभन्दा 2 महिना अगावै जिल्ला शिक्षा अधिकारीलाई जिसिएलाई भनेको छ, जिसिएलाई निवेदन दिनुपर्ने हो। कसैले कक्षा थप गर्न चाहन्छ भने आर्थिक वर्ष सुरु हुनुभन्दा 2 महिना अगावै चाहिँ जिसिएलाई निवेदन दिनुपर्ने। त्यसपछि महानिर्देशकको काम कर्तव्य भन्ने हो। अब महानिर्देशकहरू छन् नि विभागका माथि, महानिर्देशकको काम कर्तव्य र अधिकार के रहेको छ त भन्दाखेरि यो योजना तथा कार्यक्रम लागू गर्ने, निर्देशन, योजना तथा कार्यक्रम लागू गर्ने चाहिँ महानिर्देशकको काम हो भने निर्देशनालय र जिसिएलाई निर्देशन दिने पनि हो। लागू गर्ने निर्देशनालय र जिसिएलाई निर्देशन दिने पनि हो। त्यसपछि अब निर्देशकको काम के? निर्देशकको काम के भन्दा योजना तथा कार्यक्रमलाई कार्यान्वयन गराउने निर्देशकको काम हो, कार्यान्वयन गराउने। जिसिएको काम के हो भने जिल्लाभित्र रहेका शैक्षिक कार्यक्रम कार्यान्वयन गराउने आफ्नै जिल्लाभित्र। त्यस्तै निरीक्षकको भन्ने गरेको छ। निरीक्षकको काम चाहिँ के हो त भन्दा प्रत्येक महिनामा कम्तीमा महिनाको एकपटक विद्यालयको निरीक्षण गर्ने, कम्तीमा एकपटक एक महिनामा। यस्ता छ कम्तीमा कतिपटक गर्छ भन्नेमा चाहिँ सोध्छ यस्ता कुरा। निरीक्षकको काम के हो, जिसिएको काम के हो, निर्देशकको काम के हो, यस्ता कुरा चाहिँ सोध्ने गर्छ। योजनालाई कार्यान्वयन गराउने निर्देशक भयो, जिसिएलाई जिल्लाभित्रका भए, निरीक्षक चाहिँ प्रत्येक विद्यालयको निरीक्षण गर्ने। जिल्ला शिक्षा समितिको काम भनेको छ स्वीकृत शैक्षिक योजना विद्यालयको शैक्षिक कार्यक्रम तर्जमा गरी कार्यान्वयन गराउने, यसको बैठक महिनामा एकपटक भन्छ भन्ने गरेको छैन, महिनामा एकपटक हुन्छ भने यसको चाहिँ कसको त भन्दा जिल्ला शिक्षा समितिको विघटन चाहिँ कसले गर्छ भन्दा नेपाल सरकारले गर्ने गर्छ यसलाई। यो जिल्ला शिक्षा समितिलाई काम चाहिँ उसको त्यो हुने भयो होइन। त्यस्तै गाउँ शिक्षा समिति, गाउँ शिक्षा समितिमा बालबालिकालाई कम्तीमा प्रावि शिक्षा अध्ययन गराउन प्रोत्साहन गर्ने, यसको बैठक पनि कम्तीमा 3 महिनाको एकपटक बस्छ। यो गाउँ शिक्षा जो समिति छ नि यसले के गराउने, प्रावि शिक्षा अध्ययनको लागि चाहिँ प्रोत्साहन गराउने हो त्यहीँ नजिकैकाहरूलाई, र यसको बैठक गाउँ शिक्षा समिति बैठक 3 महिनाको एकपटक चाहिँ बस्ने व्यवस्था गरिएको छ। त्यस्तै अर्को रहेछ विव्यासको छनौट। विव्यासको छनौट शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, सुरु हुनुभन्दा होइन भइसकेको, सुरु भएको 30 दिनभित्र, 30 दिनभित्र 7 दिने सूचना टाँस गर्ने, अभिभावक भेलाको लागि 7 दिने सूचना टाँस गर्ने। त्यो छनौट गर्नुभन्दा पूर्व 3 दिन अघि प्राध्यापक अभिभावकको नामावली चाहिँ सार्वजनिक गर्नुपर्ने। अनि त्यसपछि मिटिङ बस्छ भन्नु खोजेँ, त्यसपछि मिटिङ बस्छ। सार्वजनिक सूचना 3 दिन अगाडि नामावली, अभिभावकको नामावली त्यो प्रधानाध्यापकले कसले गर्छ भन्ने हुन्छ। फेरि प्रधानाध्यापकले नामावली सार्वजनिक गर्ने 3 दिन अगाडि, 7 दिने सूचना त्यो 3 दिन हुनुभन्दा पूर्व अगाडि चाहिँ 7 दिने सूचना टाँस्नुपर्ने छ। त्यो 30 दिनभित्र धेरै अगाडि, 3 दिन अलि अगाडि 7 दिन पुग्ने गरी सूचना चाहिँ टाँस्नुपर्नेछ। यो 3 महिना के अरे 30 दिनभित्रै भनेको छ यसलाई। त्यस्तै अर्को रहेको छ, कोही यता फर्किने भयो, कोही उता फर्किने भयो, मोबाइलले कतै यता खिचिदिन्छ कतै उता खिचिदिन्छ। त्यस्तै अर्को रहेको छ त्यही 59वाला लेखाएको छ नि माथि, त्यो के अरे 59वालाकै हो, शिक्षा नियमावली 59। राजीनामा स्वीकृति भनेको छ। राजीनामा स्वीकृति सदस्यको राजीनामा अध्यक्षले गर्छ, तर अध्यक्षको राजीनामा पुरै व्यवस्थापन समिति, अध्यक्षको राजीनामा कसले दिने भन्ने हुन्छ नि, अब कसले स्वीकृत गर्ने भन्ने हो, त्यो व्यवस्थापन समिति पुरैले गर्ने गर्छ राजीनामा सम्बन्धमा। त्यस्तै अभिभावक राख्न नहुने भनेको छ त, अभिभावक राख्न नहुने को भन्दा 3 पुस्ते वा पालन पोषण 3 पुस्तेभित्रका र पालन पोषण बाहेकका व्यक्तिलाई चाहिँ अभिभावक राख्न पाइँदैन भनेको छ विद्यालय अभिभावक। जस्तै 3 पुस्तेभित्रको व्यक्ति नभएको खण्डमा पालन पोषणले गर्ने, त पालन पोषणले कसैले के गर्न पाइँदैन, नराख्ने। यसको मतलब गाउँपालिका कोही न कोही त्यसको अभिभावकत्व गर्न सक्ने सम्भावना हुने भयो। कोही न कोही त संरक्षण हुन्छ, त्यो बाहेकको नराख्ने, संरक्षण नहुने कुरो होइन, भइहाल्छ होइन।
त्यसै विव्यासको कार्य भनेको, विव्यासको कार्य के हो? विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन, शिक्षकलाई तालिममा पठाउने। शिक्षकले तालिम पठाउँदा के गर्नुपर्छ फेरि? शर्त उसँग तालिमबाट फर्किसकेपछि 3 वर्ष आफ्नै विद्यालयमा पढाउनु पर्नेछ भन्ने शर्तमा चाहिँ उसलाई पठाइन्छ। शर्तमा अथवा केही जरिमाना तिरेर जानुपर्नेछ अथवा तलब काटिनेछ, त्यस्ता शर्तहरू चाहिँ राख्न सक्ने भयो उसले होइन, यदि कोही अगाडि जान चाहन्छ भने। त्यस्तै रहेको छ विव्यासको बैठक कम्तीमा महिनाको 2 महिनाको एकपटक बस्छ। विव्यासको बैठक फेरि 2 महिनाको एकपटक बस्छ। सचिवले त्यो कसले बोलाउँछ? सचिवले बोलाउने गर्छ। अध्यक्षको निर्देशनमा सचिवले बोलाउँछ। सचिव भनेको त्यहाँको प्र अथवा प्रको जिम्मा लगाएको व्यक्ति हुने भने सदस्य हुनको लागि, तर त्यो विवेचकको सदस्य अथवा अध्यक्ष कुनै पनि हुनको लागि कति छ 25 वर्ष उमेर चाहिँ पुगेका व्यक्ति हुनुपर्नेछ। अब अर्को रहेको छ प्राविमा पढ्न जानेको, यो के गर्दा के को त भन्दाखेरि यो विवेचकको कुरा है फेरि। यो प्राविको विवेचक हुने हो भने पढ्न नजाने पनि हुन्छ भनेको छ होइन, पढ्न नजाने पनि पुग्छ भने, तर निमावि रहेछ भने 8 कक्षा पास गरेर आउनुपर्ने छ अध्यक्ष हुनको लागि, मावि रहेछ भने एसएलसी पास गरेर आउनुपर्छ भनेको छ। यदि नभएको रहेछ भने तीमध्ये अलिकति पढेको चाहिँ विकल्पमा राख्नुपर्ने स्थिति आउन सक्ने भयो। शिक्षा अभिभावक सङ्घ भनेको छ। शिक्षा अभिभावक सङ्घ भनेको कस्तो भने एउटा विव्यास भइसकेपछि नि एउटा अर्को समिति गठन हुन्छ। यो विद्यालयका सबै शिक्षक तथा सबै शिक्षक मध्येबाट, यो पनि तोकेको छैन होइन, जुनसुकै शिक्षक जान सक्ने भएन, सबै शिक्षकहरू र अभिभावकहरू सदस्य रहने समिति हुन्छ। प्र तथा एकजना शिक्षक रहने गरी 11 जना हुन्छन्। यिनीहरू 2 वर्षसम्म हुन्छन्। यस्तो शिक्षा अभिभावक सङ्घ फेरि हुन्छ एउटा विव्यास समिति भन्दा पनि एउटा अलगै रहन्छ एउटा समिति, जुन 11 जनाको हुन्छ, उनीहरू चाहिँ 9 जना हुन्छन्। उनीहरूको 3 वर्ष अवधि हुन्छ, 3 वर्ष अवधि हुन्छ यिनीहरूको होइन। यिनीहरूको बैठक चाहिँ विव्यासको बैठक चाहिँ 2 महिनामा एकपटक बस्ने गर्छ, अवधि 3 वर्ष हुन्छ। अनि अर्को चाहिँ शिक्षा अभिभावक सङ्घ भनेको यिनीहरू पर एकजना सदस्य रहने गरी 2 वर्षसम्म यिनीहरू चाहिँ रहन्छन्, तर विव्यास हो भने 3 वर्ष हुने भएन। त्यसो रहेछ थप पाठ्यपुस्तकको लागि के छ, जिसिकामा निवेदन दिनुपर्ने भनेको छ। थप पाठ्यपुस्तकहरू कहीँ लागू गर्नुपर्ने हो भने हामी यसो गर्नुपर्ने भयो भन्ने भयो भने जिसिकामा निवेदन दिनुपर्ने भनेको छ। त्यसरी प्राविमा हेर्ने व्यवस्था, प्रावि परीक्षा हेर्ने व्यवस्था, प्राथमिक विद्यालयको परीक्षा हेर्ने विद्यालय आफैले गर्छ, विद्यालय आफैले गर्छ प्राथमिक तहका। त्यसै निमावि तहका जिल्लाले हेर्ने गर्छ, निमावि भन्नाले 8 कक्षाको चाहिँ जिल्लाले हेर्छ। माध्यमिक शिक्षा उत्तीर्ण समितिको अध्यक्ष मन्त्रालयको सचिव रहने गर्छ। माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 10 लाई भनेको 10, 11, 12 रहन्छ। माध्यमिक शिक्षा उत्तीर्ण समन्वय समितिको अध्यक्ष प्रजीय हुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण समन्वय समितिको अध्यक्ष चाहिँ प्रजीय भनेको प्रमुख जिल्ला अधिकारी रहने भयो। त्यसै अशक्त विद्यार्थी भनेको छ। अशक्त विद्यार्थीहरू कोही छ भने त्यस्तो साङ्केतिक भाषामा दिने परीक्षाहरू साङ्केतिक भाषामा दिने टाइपको कोही छ भने त्यस्तोलाई त्यो व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ थप कति भन्छ भन्दा 1.5 घन्टा चाहिँ थप गर्ने भनेको छ। 1 घन्टा 30 मिनट चाहिँ उसलाई परीक्षाको थप म्याद चाहिँ दिनुपर्ने, जुन 3 घन्टा हुन्छ नि 3 घन्टामा बढाएर 4.5 घन्टा चाहिँ उसलाई परीक्षा दिने व्यवस्था चाहिँ गरिने भयो। आधारभूत प्रौढ साक्षरता भनेको छ। आधारभूत प्रौढ साक्षरता भनेको कस्तोलाई भन्दाखेरि यो 15 वर्षदेखि 45 वर्षसम्मकालाई 3 महिनादेखि 6 महिनासम्म दिने शिक्षा हो यो हैन। आधारभूत प्रौढ शिक्षा यस्तो भयो। त्यस्तै वैकल्पिक शैक्षिक कार्यक्रम भनेको छ। वैकल्पिक शैक्षिक कार्यक्रम भनेको छ। यो वैकल्पिक शैक्षिक कार्यक्रम कसलाई दिने हो त भन्दाखेरि यो बिचैमा पढ्न छाडेकाहरूलाई दिने वैकल्पिक शैक्षिक कार्यक्रम हो। त्यस्तै छ कसैले तालिम छाडेमा लिएर पढ्न कसैले तालिम छोड्ने बिचमा जो तालिममा जाने टिचरहरू हुन्छन् नि, तालिम पनि छोडिदिने बिचमा, त्यसपछि तालिम लिएर पठन पाठनको क्षेत्रमा नजाने कोही छ भने त्यसलाई कस्तो कारवाही हुन्छ त भन्दा यो चाहिँ विभागीय कारवाही हुने व्यवस्था गरिएको छ। कस्तो कारवाही हुन्छ भने सोध्छ कि उताबाट, त्यस्ता प्रकारको भयो। त्यस्तो अतिरिक्त क्रियाकलापमा शिक्षक विद्यार्थी दुवैले भाग लिनुपर्ने व्यवस्था गरेको छ। को को भाग लिन्छ भन्ने सोधिदिन्छ कहिले होइन, दुइटैले भाग लिने व्यवस्था गरेको छ त्यहाँ। विद्यार्थी सङ्ख्या, अब विद्यार्थी सङ्ख्याको अवस्था के छ त भन्दाखेरि यो तराई र काठमाडौँ उपत्यकालाई चाहिँ 50 भनेको छ, 50 जना हुनुपर्ने एउटा कक्षामा।
त्यस्तै पहाडमा 45 र हिमाली भेगमा चाहिँ 40 जनाको हुनुपर्ने भनेको छ। त्यस्तै अरू अनि यदि सरकारी विद्यालय अब संस्थागत विद्यालय भएमा प्रत्येक कक्षामा 22 देखि 44 जना हुनुपर्नेछ र औसतमा चाहिँ यो 33 जना भनेको छ। 22 र 44 को औसत भनेको के भन्दा 22 र 44 जोड्दाखेरि यो 2ले भाग गर्दाखेरि कति आउँछ त्यो चाहिँ औसत हो, खास कति हुनुपर्ने भनेर औसत त्यति राखेको छ। त्यसो रहेछ भर्ना हुँदा भनेको छैन। भर्ना हुँदा व्यवस्था, यो भर्ना हुँदाखेरि व्यवस्था मैले अलिकति सर्टकटमा छ। 5 कक्षा पास नभइकन अथवा 5 कक्षा परीक्षा नदिइकन डाइरेक्ट चाहिँ 6 मा हुन पाउँदैन हैन, 6 मा हुन पाउँदैन। फेरि कसो भन्दा अर्को व्यवस्था के रहेको छ भन्दाखेरि 3बाट चाहिँ डाइरेक्ट 5मा चाहिँ जान पाउने भयो, त्यस्तो खालको विद्यार्थी छ भने। तर 5बाट 5 परीक्षा नदिएर त्यहाँ चाहिँ जान पाएन। अब चाहिँ 8 नभइकन 8 कक्षाको परीक्षा नदिइकन अहिले 9मा पनि भर्ना हुन पाउँदैन हैन। अब के छ 9जना पनि 9जना पाउँदैन, त्यसले चाहिँ एसएलसी दिनुपर्ने हुन्छ। अब छ विद्यालयको स्थानान्तरणको कुरा आएको छ। विद्यालय स्थानान्तरण भनेको कस्तो भन्दा छाड्ने, विद्यालय छोडेर अन्यत्र जाने अथवा यहाँ परीक्षा दिन्नमा अन्त दिन्छु भन्नेमा यस्तो प्रमाणपत्र दिँदा यहाँबाट मलाई चाहिँ अन्यत्र ट्रान्सफर गरियोस् भने कसरी लिन्छन् नि आधारपत्र, त्यो लिँदाखेरि कारण खोलाई प्रलाई निवेदन दिनुपर्नेछ। अन्य अन्य कुरोमा कारण यो कारणले म जाँदैछु भन्ने कुरा चाहिँ खुलाउनु पर्ने भयो। तर भने फेरि तर कसो भने 10लाई भने दिन पाइँदैन भनेर, 10 कक्षा कोही पढिरहेको छ त्यस्तो विद्यार्थी हो भने 10लाई चाहिँ अन्यत्र दिएर पढ्छु भन्न पाइँदैन, किनभने 9 कक्षामा रजिस्ट्रेसन फर्म चाहिँ एसएलसीको लागि रजिस्ट्रेसन फर्म 9 कक्षामा त्यहीँ भरिसकेको हुन्छ। त्यस्तो अर्को चाहिँ विद्यालय स्थानान्तरण भइसक्यो होइन। उपचार खर्च भनेको छ। उपचार खर्चमा प्रावि निमावि मावि शिक्षकहरूले पाउने उपचार खर्च है, यदि काहीँ बिरामी भयो भने अहिले यस्तो व्यवस्था गरिएको छ। निमावि के अरे प्रावि रहेछ भने उसले 21 महिनाको पाउँछ, निमावि रहेछ भने 18 महिना पाउँछ र मावि रहेछ भने उसले 12 महिना पाउँछ। यसको मतलब के छ भने यो स्तर चाहिँ बढ्दै गइरहेछ होइन, तह चाहिँ बढ्दै गइरहेछ, महिना चाहिँ घट्दै आइरहेछ। किन भन्दा प्रावि 21, 21 18 12 छ नि, 21 18 12, प्रावि निमावि मावि 21 18 12 त्यति महिनाको पाउँछन् भनेको होइन। अब बेपत्ता भएको भनेको छैन। अब यस्तो कस्तो भने बेपत्ता भएको शिक्षक, कुनै पनि शिक्षक चाहिँ बेपत्ता भएर रहेछ भने बेपत्ता भएको 5 वर्षमा मरे जिउँदाको थाहा भएन भने उसलाई पत्तै लागेन भने त्यस्तो शिक्षक का परिवारलाई के गर्नेछ भन्दा निवृत्ति भरण दिइन्छ भने होइन। निवृत्ति भरण दिने उसको भन्छ नि पेन्सनहरू, त्यस्तो उपदानहरू के के छ उसले पाउनुपर्ने खर्च त्यो सबै चाहिँ दिने व्यवस्था गरिएको छ भनेको छ। र त्यस्तो अर्को रहेको छ विद्यालय शिक्षक किताबखाना भन्छ। विद्यालय शिक्षक किताबखानाको कार्य के हो त भन्दा शिक्षकहरूको नोकरी अभिलेख राख्ने, अद्यावधि गर्ने, निवृत्ति भरण, उपदान, बिमा, औषधि उपचारको व्यवस्था गर्ने र अन्य मन्त्रालयले तोकेको अनुसार, योभन्दा अन्य केही छ भने त्यसो के हुन्छ उसले मन्त्रालयले तोके अनुसारको हुन्छ। यो शिक्षक किताबखानाको काम चाहिँ यस्तो रहेको छ। त्यस्तै अर्को रहेछ यो अवकाश सम्बन्धमा भयो होइन। अवकाश सम्बन्धमा अनिवार्य अवकाश भनेको छ। अनिवार्य अवकाश लिनको लागि म जान्न भन्यो भने सरकारले चाहिँ पठाइहाल्ने उमेर भने 60 वर्ष पुगेको हुनुपर्ने छ होइन। तर विशेष व्यवस्थामा शिक्षक कुनै असक्षम भएमा, विशेष व्यवस्थामा शिक्षक कुनै असक्षम भएमा उसलाई 5 वर्ष थप गर्दा पुग्ने रहेछ भने उसलाई चाहिँ अवकाश दिनको लागि 20 वर्ष सेवा गर्ने भनिएको छ नि। कति वर्ष सरासर सेवा गर्ने, त्यसपछि उमेरको हदबन्दी लाग्ने भन्ने छ नि। 5 वर्ष त्यो थप गरेर 20 वर्षपछि जानुपर्ने भन्ने छैन। 20 वर्षपछि त्यो मानव 5 वर्ष थप गर्दा उसलाई चाहिँ पुग्ने रहेछ भने मन्त्रालयले अवकाश दिन्छ भन्ने हो। त्यसलाई अवकाश चाहिँ दिने हो उसलाई पुग्ने छ भने। अब अनुशासनहीन काम गरेमा, अब कुनै शिक्षकहरूले अनुशासनहीन काम गरेमा के गर्न सकिन्छ त भन्दाखेरि 5 वर्ष तलब वृद्धि चाहिँ 5 वर्ष वृद्धि तलब पनि रोकिन्छ र 2 वर्ष बढुवा रोक्का हुन्छ अनुशासनहीन काम गरेमा। अब त्यसो सजाय गर्ने अधिकारी भनेको छ। सजाय गर्ने अधिकारीमा शिक्षकलाई 2 तलब रोक्का गर्ने प्रहरीले गर्छ, 2 तलबसम्म रोक्का गर्नलाई प्रहरीले गर्छ। सजाय हेर्ने अधिकारीमध्ये शिक्षकलाई त्यो विद्यालयको कुरा गरिरहेको छ, रोक्का गर्ने प्रहरी गर्छ। त्योभन्दा बढी भएमा विव्यासले गर्छ।
यो शिक्षकको हकमा भएन, दुई तलसम्म रोक उहिले प्रहरीले गर्ने भयो, त्योभन्दा बढी भन्नु थाल्यो भने यो विवेचले गर्ने भयो उसलाई। अब प्रहरलाई भएमा जिसिएले गर्दछ, फेरि प्रह त्यस्तो रहेछ भने जिसिएले गर्छ। अब भने त्यस्तो अर्को रहेछ विद्यालयहरू कति तहका छन् भन्दाखेरि विद्यालय त भएका तहहरू चाहिँ कदेखि घसम्म, मतलब चारवटा श्रेणीमा विभाजन चाहिँ बाँडे, क श्रेणी, ख श्रेणी, ग घ श्रेणी गरेर 4 स्टेपसम्म चाहिँ यसलाई तयार गरिएको छ। अर्को रहेको छ विद्यालयले लिन पाउने शुल्क भनेको छ नि, विद्यालयले लिन पाउने शुल्क तथा धरौटी भनेको छ। पढाइ शुल्क लिन पाउँछ, खेलकुद शुल्क लिन पाउँछ, परीक्षा शुल्क लिन पायो, कम्प्युटर शुल्क लिन पायो। अब यो शुल्क लिने कस्तोले भन्दाखेरि पढाइ पनि फरक खेलको व्यवस्थापन हुनु पऱ्यो, त्यसमा खालि पढाउने भन्ने पढाइ लिन जथाभावी चाहिँ पाइँदैन। थप व्यवस्था के जुटाएको छ, सरकारले दिएको सुविधाभन्दा एक्स्ट्रा केही कामहरू गर्न चाह्यो त्यसैलाई मोडिफाई गर्नको लागि भन्ने मात्र पाइन्छ, नत्र पाइँदैन। अब कम्प्युटर हामी सबैले कम्प्युटर पढाउँछौँ भनेर चाहिँ लियो भने पनि उसले चाहिँ थप शुल्क लिन पाउने भयो। परीक्षा पनि अर्को व्यवस्थित तरिकाले मानव कम्प्युटरबाट पढाउने हो, परीक्षा लिने हो कि अन्य केही माध्यमबाट हो कि, त्यस्तो विकल्प चाहिँ भएको हुनुपर्छ, त्यति चाहिँ लिन पाइँदैन। अब चिन्ह भनेको छ विद्यालयको चिन्ह, यो षट्कोणको बिचमा चाहिँ विद्यालयको छुट्टै चिन्ह पनि राख्न पाउने, षट्कोण चाहिँ हुनैपर्ने अनिवार्य होइन, विद्यालयको आफ्नो छुट्टै केही न केही राख्छु भन्न चाहिँ पाउने भयो बिचमा। अब नामाकरण भन्ने विद्यालयको नामाकरण, यो विद्यालयको नाममा चाहिँ कसैले आफ्नो नामबाट गर्न चाहेमा, माविको नाम गर्न चाहेमा 10 लाख दिनुपर्छ, निमाविको लागि 7 लाख र परावी रहेछ भने उसले 5 लाख बराबरको सम्पत्ति पहिले विद्यालयको नाममा गरिसकेका हुनुपर्दछ। अब बुझ्नुभयो नि, अब परावी निमावि मावि 5 7 10 को कुरा आयो, 1 र 2ले अन्तरमा छन्, 2 र 3ले अन्तरमा छन् भने 5 7 10ले यति लाखको रकम चाहिँ विद्यालयको नाममा पहिले राख्यो भने उसको नाममा विद्यालय चाहिँ नामाकरण गर्ने, फेरि नाममा जाने होइन कि नामाकरण गर्न, नामाकरण मात्रै हुने हो उसको। अब त्यस्तो भएपछि पोसाक सम्बन्धी भनेको छ। अब त्यो पोसाक सम्बन्धी व्यवस्थामा के छ त भन्दाखेरि विद्यालयले विद्यार्थीका लागि पोसाकमा चाहिँ कसले गर्छ, विद्यालयले विद्यार्थीका लागि, अरूले गर्ने होइन, पोसाक सम्बन्धी विद्यालयले गर्ने त्यो व्यवस्था विद्यार्थीका लागि कम खर्चिलो हावापानी सुहाउँदो त्यो गराउने भयो, तर चाहिँ आफूले चाहिँ बिजनेस चाहिँ गर्न पाइँदैन, यो किसिमको ल्याउनुहोस् भन्ने मात्रै होइन, उसले चाहिँ कर्फ्यू गरेर यही ल्याऊ भनेर चाहिँ बिजनेस चाहिँ गर्न पाइँदैन यसमा। त्यसपछि अब सम्पत्ति सुरक्षा भनेको छ। सम्पत्ति सुरक्षामा विवेश र प्रहरको हुन्छ, जुन विद्यालयको सम्पत्ति हुन्छ नि बाँकी रहेको त्यहाँ सुरक्षाको काम चाहिँ उनीहरूले गर्ने भए, जतन गरिराख्ने काम चाहिँ उनीहरूको हुने भयो। र संरक्षण गर्नको लागि कसको हुन्छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा छुट्टै समिति हुन्छ, फेरि संरक्षण गर्ने समिति, त्यहाँबाट उसले निगरानी गरिरहेको हुन्छ भन्न खोजेको, सुरक्षा मात्रै दिने भयो उसले, संरक्षण गर्ने उनीहरू गर्ने। अब विद्यालयको जग्गा चाहिँ धितोमा राख्न पाइँदैन, विद्यालयमा जुन जग्गा हुन्छ नि विद्यालयको जग्गाहरू कतै धितोमा राख्न पाइँदैन र विद्यालयको जग्गा चाहिँ सट्टापट्टा गरेर कतै यो काम त्यो काम पनि गर्न पाइँदैन। त्यस्तो जसरी विद्यालयको जग्गा चाहिँ यति मलाई बाहिर म सट्टा उता दिन्छु र मलाई बाहिर कसैले घुम्ती गर्ने यदि व्यापार गर्छु भने त्यस चाहिँ पाइँदैन विद्यालय प्राङ्गण वरिपरि। त्यस्तो अर्को रहेको छ अनुदान घटाउन सक्ने भनेको छ। अनुदान घटाउन सक्नेमा परीक्षाफल 10% भन्दा कम भयो भने 30% घटाइदिन्छ अनुदान, फेरि 20% भन्दा कम आयो भने फेरि 20% घटाउने व्यवस्था गरिएको छ, घटाउँछ। तर दुर्गमको हकमा चाहिँ आधा हुन्छ भनेको छ। दुर्गमतिर रहेछ भने आधा हुने, 10 रहेछ भने 5, 20 रहेछ भने के अरे 30 रहेछ भने 15, 20 रहेछ भने 10 हुने भयो दुर्गमको हकमा। अब बजेट तयार गर्ने भनेको छ। बजेट तयार चाहिँ कसले गर्छ त भन्दा प्रहरले तयार गर्छ बजेट। मानौ केही कार्यक्रम चाहिँ यसो यसो गर्नु पऱ्यो भने प्रहरले तयार गर्छ, त्यो स्वीकृत विभासले गर्छ हैन, स्वीकृत विभासले गरी जिसिकामा पठाउनु पर्ने हो, त्यसलाई जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्ने हो। अब बजेटको चाहिँ प्रहरले तयार गर्ने, व्यवस्थापन समितिले स्वीकृति गरेर कहाँ पठाउने, जिल्ला शिक्षा कार्यालयमा पठाउने भएन, त्यो कहाँबाट कहाँ जान्छ भन्ने सर्कल हुने भयो। लेखा परीक्षणको कुरा गरेको छ। लेखा परीक्षणको कुरा के रहेको छ भन्दा जिसिएले तोकेको लेखा परीक्षकबाट प्रहरले प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ। लेखा परीक्षण गर्दाखेरि जिसिएले तोकेको, जिल्ला शिक्षा अधिकारीले तोकेको लेखा परीक्षकबाट प्रहरले प्रत्येक वर्षमा चाहिँ गराउनु पर्ने हुन्छ हैन। अब चाहिँ सामाजिक परीक्षण, सामाजिक जो अगाडि थियो नि एउटा शिक्षक अभिभावक सङ्घ भन्ने हो, उसैको अध्यक्षतामा यो पनि प्रत्येक वर्षमा सामाजिक लेखा परीक्षण गरिन्छ। सामाजिक लेखा परीक्षण भनेको के हो भन्दा के आएको थियो, के भयो, कति रह्यो, कति बच्यो होइन, त्यस्तो सामाजिक लेखा परीक्षण दुनियाँलाई सुनाउने हो, यो भयो त्यो भयो भनेर। अर्को लेखा परीक्षण भनेको कस्तो भने आर्थिक आय व्ययको कुरा कहाँबाट आएको रकम हो, त्यो कहाँ गराउनु पर्ने, त्यो क्षेत्रमा बिल भरपाई बुझाउने क्षेत्र हो त्यो।
अब सामाजिक परीक्षण भने यो काम भयो त्यो काम गर्नु त्यो भएन, कसको यसको यो भनेको कसो भने गुनासो सुनायो खास सामाजिक लेखा परीक्षण, सामाजिक परीक्षण मात्र, लेखा परीक्षण होइन परीक्षण। अब प्रतिवेदन पेस गर्ने भन्छ, प्रतिवेदन पेस गर्नेको लागि के हुन्छ, यो जुन लेखा परीक्षण गरेका छन् त्यसैको प्रतिवेदन हो। फेरि लेखा परीक्षण गरिसकेपछि भए नभएको पूर्ण विवरण लेखा परीक्षण गरिसकेपछि त्यो प्रतिवेदनमा के काम भयो के काम भएन होइन, के काम भयो के काम भएन त्यसको पूर्ण विवेचन विव्यास जिल्ला शिक्षा कार्यालय र शिक्षा निर्देशनालयमा एक एक प्रति पठाउनु पर्नेछ भन्ने भयो। अब त्यसको प्रतिवेदनहरू जुन लेखा परीक्षणका जुन आयोजनाका कामहरू त्यो चाहिँ पठाउनु पर्ने हो। अब बर बुजारतको कुरा गरेको छ, बर बुजारत होइन, यो बर बुजारत भनेको भने बुझाउने कि आफ्नो जिम्मामा रहेको चिजहरू आफू चाहिँ जिम्मेवारबाट पन्छिँदाखेरि टोटल्ली के छ कसो त्यो चाहिँ बुझाउनु पर्ने भनेको। अब बर बुजारतमा के छ, जिम्मेवार शिक्षकले छाडेर अन्यत्र जाँदाखेरि 15 दिनभित्रै उसलाई छोड्ने जाँदा अब त्यो ढिला हुनसक्छ होइन, छोडेको 15 दिनभित्रै उसले चाहिँ किन छोडिसकेपछि म भोलि पर्सि दिउँला, आजै छोड्ने आजै दिने पनि त हुने भयो, त्यो केही भएन। तर ढिलाको चाहिँ 15 दिनभित्र जिन्सी नगदी सम्पूर्ण विवरण चाहिँ विद्यालयमा बुझाउनु पर्नेछ। विद्यालयमा बुझाउनु भनेको कि अघि पछि अब उसको जिम्मेवार व्यक्ति चाहिँ अर्को तोकिन्छ पछाडि। अब छ शैक्षिक सामग्री। शैक्षिक सामग्रीको हकमा बाहिरबाट आयात गर्दा भन्सार कर जो छ नि, भन्सार कर लगाउने व्यवस्था छ नि शिक्षक सामग्रीहरूमा, शैक्षिक सामग्रीहरूमा, त्यो चाहिँ आंशिक रूपले वा पुरै छुट दिने भनेको छ, आधा छुट दिन पनि सक्ने भयो अथवा पुरै शैक्षिक क्रियाकलाप रहेछ होइन भनेर त्यो दिन सक्ने त्यो अवस्था हेरिएन। अब तेस्रो स्वीकृत दरबन्दीभन्दा बढी शिक्षक, कुनै कुनै विद्यालयमा कसो भन्दा स्वीकृत दरबन्दीभन्दा बढी शिक्षक राख्ने, बढी शिक्षक नियुक्ति गरेर तलब दिएमा विभागीय कारबाही हुन्छ। त्यस्तो गर्नेहरूलाई तलब वृद्धि गर्ने, कोही आफन्तको नाममा राखिदिने होइन, विद्यालयको सम्पत्ति चाहिँ तलब जथाभावी चाहिँ दिदियो भने के हुने भयो, विभागीय कारबाहीसम्म गर्न सक्ने भएन। अब त्यस्तो रहेको छ। अर्को आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र, अब के हो, आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र 1.5% संस्थागत विद्यालयले ग्रामीण शिक्षा विकास कोषमा जम्मा गर्नुपर्छ। जति चाहिँ आफ्नो रकमहरू काहीँ न काहीँ केही भएका योजनाहरूको के गर्नुपर्छ, आर्थिक वर्ष समाप्त भएको ती संस्थागत सामुदायिक भने सामुदायिक भन्नाले सरकारी विद्यालय, संस्थागत भने अलिकति अलग विद्यालय हो, त्यो आफ्नो जिम्मामा लिएका हुन्छन्। त्यो चाहिँ कहाँ गर्ने हुन्छ, ग्रामीण शिक्षा विकास कोषमा जम्मा गर्नुपर्ने हुन्छ 1.5%। अब तेस्रो चाहिँ ग्रामीण ग्रासिबिको भनेको छ। ग्रासिबिको भनेको भने ग्रामीण शिक्षा विकास कोष, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुन्छ, महालेखा परीक्षकको विभागबाट हुन्छ। ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण त्यहाँबाट हुने भयो। अथवा ग्रामीण शिक्षा विकास कोषको समितिको बैठक वर्षमा 3 पटक बस्छ, वर्षमा 3 पटक बस्छन् यिनीहरू। यसको मतलब 4 महिना एकपटक पनि भन्न सकिने होइन, वर्षमा 3 पटक, कतै चाहिँ 3 महिना एकपटक हुन्छ, यो 4 महिना एकपटक पुग्ने भयो। 4 महिना एकपटक भने वर्षमा 3 पटक हो, कहिलेकाहीँ त्यस्तो पनि प्रश्न राखिदिन सक्छ होइन। अब विद्यालयले शैक्षिक वर्ष समाप्त भएको एक महिनाभित्र सबै विवरण जिल्ला शिक्षा कार्यालयमा पेश गर्नुपर्छ। विद्यालयले शैक्षिक वर्ष समाप्त भएको एक महिनाभित्रै सबै विवरण जिल्ला शिक्षा कार्यालयमा पेश गर्नुपर्छ। त्यसै छ प्रमाणपत्र छानबिन भनेको छ। कोही शिक्षकहरू चाहिँ नक्कली प्रमाणपत्र राखेका हुन्छ नि, त्यस्तो प्रमाणपत्र चाहिँ छानबिन गर्नको लागि त्यस्तो छानबिन गर्ने कतैपट्टि छ भने यो 3 जनाको समिति हुन्छ होइन, जिल्लाभित्र रहन्छन् यिनीहरू। 3 जना समितिभित्र पनि यसको संयोजकत्व को हुन्छ भने प्रमुख जिल्ला अधिकारी, सिडिओ भन्छ नि, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला न्यायाधीश हुन्छ। जिन्या भनेको जिल्ला न्यायाधीश हो, एउटा न्यायाधीश र जिल्ला शिक्षा अधिकारी 3 जनाको समिति रहन्छ यिनीहरूमा। न्यायाधीश र जिल्ला शिक्षा अधिकारी चाहिँ सदस्य हुन्छन्, प्रमुख जिल्ला अधिकारी चाहिँ यसको अध्यक्ष अथवा संयोजक बन्ने गर्छ यो प्रमाणपत्र छानबिन समितिमा।
फेरि दिएको छ 2059 वाला शिक्षक दरबन्दी भनेको छ। शिक्षक दरबन्दीमा के व्यवस्था छ त भन्दा दरबन्दी विभागमा पूर्व प्राविमा एकजना हुन्छ, पूर्व प्राविमा चाहिँ एकजना हुन्छ। यदि टिचरहरू चाहिँ बढी छन् दुईजनासम्म राख्ने व्यवस्था गरिएको छ, के अरे विद्यार्थीहरू बढी छ भने। त्यसरी अर्को प्राविमा 50 जना विद्यार्थी भएमा कम्तीमा 2 जना हुन्छ। प्रावि तहमा 50 जना विद्यार्थी रहेछ भने कम्तीमा 2 जना हुनु पर्यो र त्योभन्दा बढी छ भने प्राविमा 3 जना शिक्षकहरू चाहिँ हुन्छन्। प्राविमा 3 जना शिक्षकहरू हुन्छन्। र अर्को छ निभावीमा। यदि निभावी विद्यालय 6 कक्षादेखि 8 कक्षा रहेछ भने, यदि पुरानो जस्तो 6 कक्षादेखि 8 कक्षासम्म मात्र रहेछ भने 4 जना हुन्छन्, अथवा यसलाई रेसियोमा बुझ्नु भने 4 6 8 भन्ने बुझ्नु छैन, 2को अन्तरमा छ यिनीहरू, 4 जना हुन्छन्। तर त्यो विद्यालय 1 देखि 8 सम्म पढाउने विद्यालय छन् फेरि 7 जना हुन्छन् त्यहाँ। अब हामीले यहीँ हिसाब गर्न सक्छौँ, प्राविमा 3 जना, बिचका ती 4 जना, 4 जना गएर 7 जना चाहिँ पुग्छ नि करेक्ट भएन। अब हामीले यहाँ माथि पनि के भन्छ, प्राविमा 3 जना थियो भने, प्राविमा 3 जना थियो भने हामी 1देखि 8सम्म 7 जना भनेको छ। 1देखि 8सम्म 7 जना भनेको त कस्तो हो भने प्राविका 3 भयो कि त्यहाँदेखि माथि हुनुपर्ने हिसाब गर्दा कति हो, 4 हो, 6देखि 8 4 हुने भयो। अब के छ माथि माविमा, मावि यदि 9-10 को मात्र रहेछ भने त्यस्तोमै व्यवस्था छ, 9-10 को मात्रै मावि हुने व्यवस्था हुन्छ रहेछ भने 5 जना हुन्छन्, किनभने त्यो विषयको शिक्षकहरू हुने गर्छन् नि त होइन, 5 जना हुने गर्छन्। 6देखि 10 को रहेछ भने त 9 जना हुन्छन् फेरि। अब हेर्नु नि यहाँनिर पनि हिसाब मिल्छ एउटा। तपाईँको यहाँ भनेको छ 6देखि 8सम्म 4 जना हुन्छ, अनि 9देखि 10 भने 5 जना हुन्छ। यसको मतलब के हो भने 6देखि 10सम्म 9 जना हुने भयो। माथिका 4 जना यी 5 जना जोडी कति हुन्छ, यो पनि 9 जना पुग्छ। हिसाब यता पनि मिल्ला छैन। 6देखि 10, 6देखि 10 भने 9 जना, तर 6देखि 8मा 4, 9देखि 10मा 5, 5 4 9, यो पनि अन्तर चाहिँ मिल्ला छ यसमा पनि। अब महिला शिक्षक भनेको छ, महिला शिक्षकमा के भनेको छ, प्राविमा महिला शिक्षक प्राविमा, त्योभन्दा माथि अब महिला सहिला भन्ने हुन्न, सबै यो महिला र दरबन्दी यताउति त्यो प्रावि तहमा मात्रै हो। त्योभन्दा माथि विषयको शिक्षक चाहिने भयो हुनाले सगर भए ठिकै छ भन्नुहुन्छ, नत्र विषयको शिक्षक चाहिँ अनिवार्य चाहिन्छ माथि। तर प्रावि विभागमा 3 जना दरबन्दी भएमा कम्तीमा 1 जना महिला हुन्छन्। 3 जना दरबन्दी भएको विद्यालयमा कम्तीमा 1 जना महिला, 7 जनासम्म भएमा 2 जना। कतै विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकहरू चाहिँ ग्रुप गर्दाखेरि बढी हुन्छन् होइन। 7 जनासम्म भएमा 2 जना हुन्छ र त्योभन्दा माथि भएमा कति हुन्छन्, 3 जना महिला हुन्छन्। 7 जनासम्म रहेछ भने 2 जना महिला हुन्छ, त्योभन्दा माथि भयो भने 3 जना महिला, 7 जनाभन्दा माथि रहेछ भने 3 जना महिला हुने गर्छन्। अब शिक्षक बढुवा भएमा पद रिक्त भएको मान्दैन। कोही मानव तृतीय श्रेणी थियो, तृतीयबाट द्वितीय गयो अथवा द्वितीयबाट प्रथममा गएको भन्यो भने के हुन्छ, कोही प्राविधिक शिक्षक द्वितीय गयो भन्दा उसले चाहिँ त्यो अर्को तहमा गए हुँदैन होइन, त्यही भएर ऊ चाहिँ रिक्त भए मान्दैन। प्राविधिक शिक्षक हो त्यो, उसको स्तर मात्रै बढुवा भएको, उसको तलब मात्रै बढ्ने हो, त्यो ठाउँै जो छोडेर अन्यत्र जाने भन्ने चाहिँ हुँदैन त्यस्तो। यतिन्जेलसम्म भिडियो सुनेर बस्नु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनु छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।